सरसफाई कर्मीहरूको पेसा जति महत्त्वपूर्ण छ त्यति नै चुनौतीपूर्ण पनि छ। हामीले नचाहिने भनेर फालेको फोहोरले वातावरणलाई प्रदूषित मात्र गर्दैन, हाम्रो स्वास्थ्यमा पनि गम्भीर असर पुर्याउँछ। त्यही फोहोर व्यवस्थापनका लागि सरसफाई कर्मीहरू घाम पानी नभनी जोखिम उठाउँदै आफ्नो जिम्मेवारी निष्ठापूर्वक निर्वाह गरिरहेका हुन्छन्।
लेबर काम गर्दाखेरि अब असिना र पसिना काम चलिरहेको हो। अब बिहानदेखिबाट बेलुकासम्म काम गरेर गर्नुपर्छ। अब घाममा घाम पानी भन्न पाउँदैन, काम चाहिँ नन स्टपै हुन्छ। खानाको टाइम टेबल हुन्छ, कहिले टाइममै कहिले टाइम कहिले कसो हुन्छ, नत्र सधैँ टाइम टेबलकै हुँदैन।
हामीले घरबाट निस्कने फोहोरको वर्गीकरण नगरी फ्याँकिदिँदा त्यसको व्यवस्थापन असहज भएको छ। सँगै खतराजन्य फोहोरको सम्पर्कमा आउँदा सरसफाई कर्मीहरूलाई चोटपटक लाग्नेदेखि स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव पार्न सक्छ।
कामै फोहोरको काम, अनि त्यहीमाथि सिसाहरू अब फलामहरू यताउता अब सबै कहिले केले काट्छ कहिले केले काट्छ। टाइममा अब भने जस्तो मास्क लगाउँदा अब असिना र पसिना भइन्छ, मास्कमा पानी सानी आउँछ आफ्नै ज्यानको। त्यही माथि पनि अब त्यही माथि अब कतिचोटि फेरिराख्ने त्यो मास्क, कालो हात हुन्छ, फोहोर हात हुन्छ, त्यही माथि जतिखेर पायो त्यतिखेर मुखतिर लान मिल्दैन हातहरू, त्यो 10 चोटि चेन्ज गरेर भएन मास्क जस्तो। हामी जस्तो गरिबहरूले फेरि मास्क पनि अब एउटा किनेपछि अर्कोचोटि किन्नहरूलाई गाह्रो पर्छ।
मिश्रित किसिमका फोहोरहरूको व्यवस्थापन गर्ने, दुर्गन्ध र दूषित पानीको सम्पर्कमा आउनुपर्ने हुँदा उनीहरू मलेरिया, डेङ्गु जस्ता भेक्टरजन्य रोग तथा रुगाखोकी, भाइरल ज्वरो जस्ता संक्रामक रोगको उच्च जोखिममा रहन्छन्।
झाला पखाला अनि त्यस्तै त्यस्तै अब झिँगा माखाहरू आउने, त्यसले अनि ज्वरो आउने, रुगा खोकी, छाला सम्बन्धित रोगहरू, त्यस्ता त्यस्ता रोगहरू देखिन्छ। त्यस्तो त्यस्तो बच्नलाई मास्क, पन्जा, बुट अनि तपाईँको चस्मा, टोपी यस्तै यस्तै लगाएर बस्नुपर्छ।
सरसफाई कर्मीहरूको पेसालाई हेलाको दृष्टिकोणले हेर्नु हुँदैन, बरु उनीहरूले सामना गर्नुपर्ने चुनौतीलाई बुझ्नुपर्छ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्नु, खतराजन्य फोहोरको सुरक्षित व्यवस्थापन गर्नु र सरसफाई कर्मीहरूको लागि आवश्यक सुरक्षा सामग्री, सफा पिउने पानी र विश्राम स्थलको व्यवस्था गर्नु स्थानीय तह र समुदायको उत्तरदायित्व रहेको छ।
ओए यता आइज, ओए त्यो लैजा, ओए बाबु त्यो घरको फोहोर निकाल्दे, ओए भाइ त्यो सोर्दे, ओ भाइ त्यो छरेहा त्यो उठाइदे त, त्यस्तो त्यस्तो व्यवहार गर। बाबु यसरी कसरी नगर बाबु, यहाँ सिसा छ, सिसा बोरामा हालिदिन्छन् तर भन्दिनन् के कि सिसा छ भनेर के। अब त्यो मान्छे माथि हुन्छ, अब चढ्दाखेरि खाँचिन्छ, खाँच्दाखेरि अब त्यो गर्छ, काट्छ खुट्टा। सहयोग गरिदिने, आएर बाटोमा यसो पन्जा सन्जा दिने, मास्क सास्क दिने, यसो बाबु यसो गर, यो बाबु यस्तो गर, यो बाबु यसमा सिसा छ, यो बाबु यस्तो गर भनेर बुट सुट दिने, त्यस्तो गरिदिएको भए ठिक हुन्थ्यो। अब तपाईँको यस्तो खुल्ला फोहोर हुन्छ पहिला बजारमा, खुल्ला फोहोर भन्नाले बरु सब पोका पोका बाल्टी बाल्टी या बोरा बोरामा भयो भने ठिक हुन्थ्यो। यो पहिलो कुरो। जहाँ पाए त्यहीँ फालिदिने फोहोर, अब लापरवाही जहाँ पनि ए खायो फालिदियो, बरु सबैतिर बाल्टी सिस्टम लगाइदियो, डस्टबिन सिस्टम लगाइदियो कि त्यहाँ राख्थ्यो कि फोहोर भनेर, त्यो मलाई ठिक लाग्यो, त्यो गर्दै भए ठिक हुन्थ्यो भनेर लाग्छ।
फोहोर नगर्नु मात्र होइन, फोहोरको उचित व्यवस्थापन गर्नु पनि एक जिम्मेवार नागरिकको कर्तव्य हो। यसका लागि स्थानीय तहले आवश्यक नीति निर्माण गरी सरसफाई कर्मीहरूलाई सेवा सुविधा प्रदान गर्नुका साथै कार्यस्थलको सुरक्षा सुनिश्चित गर्नुपर्छ।
यो फोहोर व्यवस्थापन गर्दाखेरिमा पक्कै पनि स्वास्थ्यमा जोखिम पर्ने सम्भावना रहन्छ। यसको लागि हामीले नीतिगत रूपमा उहाँलाई एउटा पोलिसी नै बनाउने गर्छौँ। वार्षिक नीति कार्यक्रममा नै स्वास्थ्य अवेरनेस सम्बन्धी हामी बजेटहरू एलोकेसन गर्छौँ। यो चाहिँ चेतनाको लागि उहाँलाई वार्षिक रूपमा ट्रेनिङहरू दिने, कस्ता किसिमका फोहोरहरू कसरी चलाउनुपर्छ, सुरक्षा प्रिकसनहरू के लिनुपर्छ भन्ने कुराहरूको बारेमा जनचेतना अभिवृद्धि गर्नको लागि कार्यक्रममै राखेका हुन्छौँ। प्रत्येक वर्ष यो कार्यक्रम हुने गरेको छ। र अर्को कुरा उहाँहरूको चाहिँ दैनिक रूपमा जो फोहोर चलाउनुहुन्छ त्यसलाई लिनुपर्ने सेफ्टी मेजरमेन्टका कुराहरू, हातमा लाउने लामो खालका ग्लोभ्सका कुराहरू, खुट्टामा लाउने ठुला खालका चाहिँ बुट ड्यामबुटका कुराहरू चाहिँ हामीले उहाँहरूलाई प्रोभाइड गर्छौँ। त्यस्तै सेनिटेसनका सामग्रीहरू, मास्कहरू, अन्य पन्जाहरू, अनि त्यसपछि गएर चाहिँ साबुन, डिटोलका अन्य चाहिँ त्यस्तै सेनिटेसनका सामानहरू हामी पनि उहाँहरूलाई प्रयोग गरेका छौँ भने उहाँहरूको सेवा सुविधाको लागि पनि फोहोरमै काम गर्ने भएको हुनाले बिहान बेलुका खटे बापत चाहिँ हामीले पारिश्रमिकको अतिरिक्त पनि उहाँहरूलाई चाहिँ केही सेवा सुविधाहरू पनि हामीले उपलब्ध गराउने गरेका छौँ।
यी इत्यादि कुराहरू साथसाथै बिमाका कुराहरू पनि हामीले चाहिँ कडामै उल्लेख गरेका हुन्छौँ र त्यसलाई मोनिटरिङ गरेर त्यो काम प्रभावकारी रूपमा दिगो रूपमा भएको छ कि छैन, उहाँको स्वास्थ्यलाई कस्तो असर पारेको छ भन्ने कुराहरू वार्षिक रूपमा हामी समीक्षा पनि गरिरहेका हुन्छौँ।
अन्य कुनै पनि पेसा जस्तै सरसफाई कर्मीको पेसा पनि समाजका लागि अपरिहार्य छ। सफा र सुन्दर सहरको कल्पना सरसफाई कर्मी बिना सम्भव छैन। त्यसैले उनीहरूलाई हेप्नुभन्दा उनीहरूको कामलाई आदर, सहयोग र सशक्तिकरण प्रदान गर्नु हामी सबैको दायित्व हो। सरसफाई कर्मीहरूको कामको सम्मान गरौँ, उनीहरूको कामको महत्त्व बुझौँ।